दर्शकबिन, यति बेला म घोडाघोडी नगरपालिका वडा नम्बर 8 तिलकनगर नजिकै रहेको एउटा बौराह खोला छ। यो बौराह खोला नजिकै एउटा पहिरो आएर स्थानीयहरूको जुन जग्गा जमिन छ त्यसलाई निकै तहसनहस गरिरहेको अवस्था यहाँनिर तपाईँले यो भिडियोमा देखिराख्नु भएको छ। हामी स्थानीयहरूसँग पनि केही कुराकानी गर्नेछौँ। स्वागत छ हजुर तपाईँहरूलाई।
नमस्ते नमस्ते सर। म त सुर्खेतबाट पनि यस्तै घाट, यता उँधोबाट घाट आयो, यताबाट खोलो आयो, माथिबाट पहिरो आयो, घर सर छाप्यो। डोको डालो बिसाएर, डोको डालो बिसाउने ठाउँ यहाँ कोही आई आफन्त हुँदाखेरि यहाँ आएर सबैले अरूले यहाँ छ जग्गा भनेर दुई चार कट्टा किन्यो। अब अहिले
भनेपछि तपाईँ अहिले यो हजुर यो जुन खोलाले क्षति गरिरहेको छ यो तपाईँको उभिरहेको पछाडि, अनि यसले तपाईँलाई समस्या निम्त्याउँदैछ है?
हजुर हजुर सर, अब कहाँ जाउँ कता जाउँ, अब स्कुलभित्र गएर कि कोठा दिनु पर्यो, तपाईँहरूले दिलाइदिनु पर्यो। हामी डोको डालो बोकेर लच्चा बच्चा लगेर हामी स्कुलमा बस्छौँ, हाम्रो बस्ने ठाउँ पनि छैन।
यो हजुर यो कहिले चाहिँ पहिरो गएको थियो यसो भनिदिनुहोस् त हजुरले। यो पहिरो चाहिँ कहिले गएको थियो?
यो पहिरो चाहिँ सर एक्कासी अस्ति 3 दिने पानीले 4 दिने पानीले आएर 10 नस भयो। यहाँ त रुख बिरुवाहरू हामीले रोपेका थियौँ, छेकाउँदा थियौँ, घाँसका बिरुवाहरू केही टोटे खन्या भुटु भने जस्तो यो खोलाभरि सारेका थियौँ।
कालो कालो सब घाँस।
एक्कासी आयो यो खोलो बारी पहिरो, माथि जाली तटबन्दी, माथि सिरानमा नेताहरूले पोहोरबाट हामीले मागेका मागेका जता बलियो उतै ढलियो।
हजुर,
सिरानमा त्यो तटबन्दी हाल्दाखेरि त्यो पानी ठोकिएर तल पनि हाले माथि पनि हाले, यो बिचमा रहँदाखेरि तलको पानी ठोकिएर
भनेपछि अब हजुरहरूले यो खोलाले गर्दाखेरि हजुरहरूको यो जग्गा पनि अब यो खोलाले अनि भत्काएर अब खोलामा परिणत गर्दैछ।
गयो सर।
यतातिर आन्टीलाई हामी सोध्छौँ, अनि हजुर यो कहिले चाहिँ अनि कहिले यो पहिरो गएको थियो यसो तपाईँले जानकारी पाएसम्म?
यो पोहोरको साल अलिअलि गएको थियो, अहिले भयो पानी आएको, अहिलेको
हजुर
अहिलेको अस्तिको 3 दिने झरीले यो नष्ट भयो।
साल त झन् धेरै पुरा गइसक्यो। अब के गर्ने, यी सब गएर बाढी बिरोध भयो।
यस्तो छ।
अब के गर्ने, बालबच्चा लिएर कहाँ राख्ने कता राख्ने, श्रीमानको दिमाग त्यस्तो छ।
हामी
हजुर
कि त अर्काको घरमा बसेर त्यही गर्छन्। अब लग्न लाग्यो, मैले कहाँ जाने कता जाने, अब कहाँ जाने के गर्ने, अब के गर्ने, आफ्नो जिउ त जोगाउनु
अर्काको घरमा गएर बस्यौँ सर, जिउ त जोगाउनु पर्यो हामीले।
हजुर।
पऱ्यो। रातिको
यस्तो छ, यो छिटोभन्दा छिटो सर्वसुनाइ होस्, हामी दुखी
समयमा कहीँ आउँछ कता
अब हजुरहरूले यहाँ वडा
गरिब
केही गर्ने।
अध्यक्षहरू हुनुहुन्छ, जनप्रतिनिधि मेयर हुनुहुन्छ, अब हजुरहरूले उहाँहरूलाई के भन्नुहुन्छ? सबभन्दा पहिला त के उहाँहरू जनप्रतिनिधि यहाँको वडा अध्यक्षहरू आएर यसलाई चाहिँ स्थलगत उहाँले चाहिँ अनुगमन गर्नुभयो अथवा हेर्नुभयो, यहाँ आउनुभएको छ?
यता हेर्नु भएको छैन, आउनु भएको छैन। अब हामी त देखेनौँ भने घरमै छौँ दिउँसोतिर।
पोहोर पनि गएर भनेका सर, पटक पटक भनेकामा हामी दुखी गरिबको कसैले पनि सर्वसुनाइ गर्दैनन्।
अब हामी नगएकोलाई आउनुहुन्छ कि नत्र हामी कतिखेर आउँछौँ। अब के गर्ने, अब त्यस्तै छ।
के गरौँ, कहाँ जाउँ कता जाउँ, हामीलाई कुनै केही उपाय दिनुहोस् कि सिधा हामीलाई बिट दिनुहोस् कि हामीलाई उपाय दिनुहोस्।
मैले त कता जाने कता जाने के गर्ने,
हाम्रो जाने ठाउँ कहीँ छैन सर।
के गर्ने, म त त्यस्तै छ
हजुर,
के गर्ने, हामी कहाँ जाने, हामी दुखी गरिब मान्छे।
के गर्ने
हजुरहरू यो भइसकेपछि तपाईँहरू वडामा जानुभएको थियो कि?
जानु गएको छैनौँ हामी।
हामी अब भर्खर भर्खर नयाँ बस्ती हामी सर, वहाँबाट पनि बाढी पीडितले घाटले बगाएर आएका पीडित हौँ हामी, बिजौराको बासिन्दा
अब कहाँ हो कता हो हामीलाई पनि थाहा छैन, त्यस्तै भनिदिइरहेको
हजुर।
चौगुने सहरका मान्छे हौँ। घाटको बाढी पीडितले जग्गाभरि छापेर केही केही एउटा लसुन ददु लाउने जग्गा पनि नभएर यहाँ आएर बस्यौँ। अब एक्कासी अहिले आएर कहीँ चिनजान पनि छैन, केही पनि छैन, कता जाउँ कहाँ जाउँ। यहाँका अब माझा माझा बसिहाल्यौँ, उनले केही सर्वसुनाइ गर्दैनन्। जाऊँ
अब हजुरहरूको माग के छ? अब यो सम्बन्धीमा के गरिदिएको भए तपाईँहरूले चाहनुहुन्छ?
हामीलाई सर, अरूभन्दा पनि हामी जाऊँ कहाँ जाऊँ।
दुई चार जाने आइदियो।
यो बर्खा रात हाम्रा यस्ता मुखभरि पानी छ, पानीको बुझो छ, बालबच्चा छन्, एकल महिला भइयो, जाने ठाउँ कहीँ पनि छैन। यसलाई जाली तटबन्दी कहीँ अहिलेको तपाईँहरूले पहल चालेर कहीँ कुरा राखिदिनु हो भने अहिलेको कार्तिक मङ्सिर भन्नाले पुछसम्म कहीँ यसको केही सर्वेक्षण गर्न सक्नुहुन्छ कि भन्ने हामीले बिन्ती चढाउँछौँ।
हजुर, यो हजुर यो चाहिँ पहिलेदेखि थियो कि यतिको भनेको अहिले कति भित्रसम्म यो पहिरो आयो अहिले?
यो सर पहिला पानी त्यता हिँड्थ्यो, यो जाली नै माथि लाउँदाखेरि त्यहाँबाट यो ठोकिएर उता माथि जाली पनि पऱ्यो, तल जाली पनि
हजुर हजुर
ऊ त्यहाँसम्म
पऱ्यो।
हजुर
थियो, त्यहाँबाट सब लगेर उता मान्छे सब खतम बनायो।
एक्कासी अहिले यो खोलो यता आउँदा यता जाली तटबन्दी अब निका निकाको हात ठाउँ ठाउँमा हुनाले भयो सर।
अब के गर्ने,
यो यत्तिकै रह्यो, कोहीले आवाज नउठाउँदा रहँदाखेरि अहिले यतातिर भित्र पस्यो सर।
हजुर, हुन्छ। तपाईँहरूको जिज्ञासा, तपाईँहरूको गुनासो पक्कै पनि यो भिडियो मार्फत जनप्रतिनिधिहरूज्यूहरूले सुन्नुहुनेछ र हामी वास्तविक रूपमा चाहिँ यो ठाउँमा जाली तटबन्धन गरियोस् भन्ने तपाईँहरूको माग छ है त?
सर हामी के गरौँ, हामीलाई पनि उपाय दिनुहोस्। हाम्रो यो राति राति हामीलाई सुत्ने बासै छैन, कहीँ
अब बर्खा रात राति अब रातिमा बालबच्चा लिएर माथितिर जान्छु।
हजुर
अब यो आउँछ कटनाले खोलामा लग्छ भनेको छ।
स्कुलको कोठा कहीँ दिलाइदिन सक्नुहुन्छ भने हामी त्यहीँ नै गएर बस्नेछौँ सर।
हजुर।
अब राति राति जिउ जोगाउन त हामीलाई हुनु पर्यो, जिउ जोगाउन त हामीलाई छ बालबच्चा।
के गर्ने